76औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले प्रजातन्त्रलाई शासकीय स्वरूपमा आएको प्राविधिक परिवर्तनका रूपमा मात्र नहेर्न आग्रह गरेकी छन्। काठमाडौँमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उनले सत्तामा स्थायी रूपमा हालीमुहाली गर्ने प्रवृत्ति, स्रोत साधनमा एकाधिकार र राज्य संरचनामा पजनी चलाइरहने संस्कार अन्त्य हुन नसक्दा मुलुकमा पटक पटक राजनीतिक विद्रोह भएको उल्लेख गरिन्। प्रधानमन्त्री कार्कीले 2007 सालको उपलब्धि 2017मा खोसिएको, 2036, 2046, 2062, 63 र फेरि 2082मा समेत जनता सडकमा उत्रिनु परेको विषयमा गम्भीर समीक्षा आवश्यक रहेको बताइन्। हामीले लोकतन्त्रको नारा भेटायौं, संविधानमा अक्षरका सुन्दर बान्की सजायौं, तर त्यसको लोकतान्त्रिक व्यवहार र संस्कारलाई संस्थागत गर्न सकेनौं, उनले भनिन्। उनका अनुसार सिद्धान्तमा लोकतन्त्र आए पनि व्यवहारमा विभेदलाई नै प्रश्रय दिएको छ। संविधानमा समानता लेख्यौ तर संरचनामा असमानतालाई नै जोगाइरह्यौ, उनले जोड दिइन्। प्रधानमन्त्रीले बजेट वितरण, समानुपातिक निर्वाचन प्रणालीबाट लाभान्वित व्यक्तिहरूको सूची, छात्रवृत्ति तथा रोजगारीमा भएको पक्षपातबारे आत्मसमीक्षा गर्नुपर्ने बताइन्। जहाँ भुइँ मान्छे अपेक्षित छन्, सीमान्त नागरिक अपमानित छन् र सत्ताको स्वादमा विलासी जीवन बिताइरहेको हैकम चलिरहन्छ, त्यहाँ लोकतन्त्रको आत्मा सुक्दै जान्छ, उनले चेतावनी दिइन्। उनले सीमान्तकृत, पहुँचैन र वञ्चित समुदायमाथि अन्याय, विभेद र बहिष्करण कायम राखेर लोकतन्त्र जीवित रहन नसक्ने स्पष्ट पारिन्। प्रधानमन्त्री कार्कीले दुई छाक टार्न खाडी मुलुकमा वर्षौं पसिना बगाउने अभिभावकलाई लोकतन्त्रका आदर्श भाषणले नछुने उल्लेख गर्दै शिक्षा, स्वास्थ्य र रोजगारीमा समान पहुँच सुनिश्चित नगरेसम्म लोकतन्त्रको अर्थ अपूर्ण रहने बताइन्। बिरामी भएर अस्पतालको बिल तिर्न नसक्दा, पेसाकै कारण सन्तानलाई राम्रो शिक्षा दीक्षा दिन नसक्दा त्यहाँ के को तन्त्र के को वाद, उनले प्रश्न गरिन्। उनले लोकतन्त्रलाई व्यवहारमा रूपान्तरण गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै सबै पक्षलाई आत्मसमीक्षा र सुधारतर्फ अग्रसर हुन आह्वान गरिन्।